फिनल्याण्डमा अध्ययनरत जति पनि साथीहरू हुनुहुन्छ र हाम्रो देश नेपालदेखि फिनल्याण्डको लागि जुन जुन साथीहरूले प्लानिङ गर्दै हुनुहुन्छ, उहाँहरूले यो भिडियो एकचोटि हेर्नै पर्छ है। स्किप नगरेर यो भिडियो हेर्नु नै होला। नेपालदेखि हामी धेरै सपनाहरू बोकेर आएको हुन्छौँ र आफ्नो सपना सँगसँगै केही हामी फ्यामिलीको सपनाहरू पनि, फ्यामिलीका रिस्पोन्सिबिलिटीहरू पनि, फ्यामिलीका इफोर्टहरू पनि लिएर फिनल्याण्ड आइपुग्छौँ। तर यहाँ आइसकेपछि कुनै कारणवश है हामीलाई यहाँदेखि नेपाल फेरि डिपोर्ट हुनु पर्यो भने जुन हामी त्यहाँदेखि रिस्पोन्सिबिलिटीहरू लिएर आएको हुन्छौँ, त्यो रिस्पोन्सिबिलिटीहरू पुरा गर्न नपाई हामी यहाँदेखि फेरि हाम्रो झोलाहरू बोकेर नेपाल रिटर्न जानु पर्यो भने कस्तो सिचुएसन हुन्छ होला? हामी सबैलाई थाहा भएकै कुरा हो, फिनल्याण्ड इमिग्रेसन सर्भिस जसलाई हामी मिग्री भनेर पनि बुझ्छौँ होइन, त्यसले बिचबिचमा आफ्नो डाटा निकाल्ने गर्छ र त्यसले भर्खर 6 मन्थको जुन डाटा निकालेको छ त्यसले एकदमै सक दिने कुरा छ हाम्रो नेपाली साथीहरूको लागि। किनभने त्यसमा clearly data base country wise त्यसले डाटा त्यहाँ मेन्टेन गरेर राखेको छ कि कुन कन्ट्रीलाई कति डिपोर्ट गरिएको छ भनेर। यो 6 मन्थमा, यो लास्ट 6 मन्थमा भर्खरैको कुरा हो र त्यसले आफ्नो अफिसियल वेबसाइटमै पब्लिस गरिदिएको छ यो कुरा है। सो त्यसको डाटा अनुसार एकदमै डराउनु पर्ने कुरा छ क्या। र त्यो डरलाई तपाईँ आफूदेखि निकाल्न चाहनुहुन्छ भने तपाईँ केही कुराहरू छन्, त्यो कुराहरूमा त ध्यान दिनै पर्छ तपाईँले। सो यसको पछाडि, यस्तो हुनुको रिजनको पछाडि के कस्ता कारणहरू छन्, के कारणले यस्तो सिचुएसन फेस गर्नुपर्छ भन्नु फाइन्ड आउट गर्नु एकदमै जरुरी थियो। त्यही भएर मैले यसको फाइन्ड आउट पत्ता लगाउनु पर्यो भनेर यहाँका 3-4वटा गभर्मेन्ट वेबसाइटहरूलाई रिफरेन्समा लिएँ, राम्ररी टाइम दिएर अध्ययन गरेँ होइन। जस्तै यहाँका गभर्मेन्ट वेबसाइटहरू छन् है, एम्बेसीका वेबसाइट भयो, इमिग्रेसनको भयो, इन्टर फिनल्याण्ड भयो, मिग्रीको भयो, यही वेबसाइटहरूलाई मैले रिफरेन्समा लिएँ। र यहाँ पहिलेदेखि बसिराख्नुभएका हाम्रा जुन सिनियर दाईहरू छन्, साथीहरू छन्, तिनीहरूको पनि मैले रिफरेन्स लिएँ। तिनीहरूबाट कुरा गर्दाखेरि मैले 3-4वटा मेन रिजन पाएँ क्या। र यो जुन डाटा हामीले तपाईँलाई देखाएको थिएँ नि मिग्रीले, त्यसले पनि जेनरली यहाँ मेन्सन गरेको छ के छ त्यस्ता रिजनहरूले, के कारणहरूले उहाँहरूलाई डिपोर्ट गर्नु परेको हो भनेर पनि तिनीहरूले पनि उल्लेख गरेको छ, रिजन उल्लेख गरेको छ है। तपाईँ एकचोटि गएर मजाले हेर्नु होला। सो साथीहरू, तपाईँहरू अहिले स्क्रिनमा जुन हेर्दै हुनुहुन्छ एउटा स्क्रिनसट मैले राखेको छु इमेज, त्यो भनेको फिनिस इमिग्रेसन सर्भिस जसलाई हामी मिग्री भनेर पनि बुझ्ने गर्छौँ, त्यसको स्क्रिनसट मैले तपाईँहरूको राखेको छु है। यो अफिसियल वेबसाइटको होइन, तपाईँ यसमा क्लियरली हेर्न सक्नुहुन्छ। जुन मैले अहिले टिक लगाएको छु नि, त्यो रिमुभल फ्रम द कन्ट्री भन्ने कुरा छ। मिन्स जुन हाम्रो स्टुडेन्टहरू अलरेडी यहाँ थिए तिनीहरूलाई हाम्रो यो फिनल्याण्ड कन्ट्रीबाट निकालिएको कुरा यसले गर्दैछ है। त्यसपछि तल तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ डिपोर्टेसनमा पनि मैले टिक लगाएको छु होइन। अब डिपोर्टेसनमा टिक लाउँदाखेरि यसले बेसिकली होइन 7/2024देखि लिएर जनवरी 2025 मिन्स नियरली तपाईँको 6 मन्थको यसले डाटा सो गरिरहेछ। र यसमा टोटल्ली फिनल्याण्डदेखि 1581 जनालाई देशभन्दा बाहिर निकालिएको कुरा गरेको छ। इट मिन 1581 जना स्टुडेन्टहरूलाई डिपोर्टेसन गरिएको छ फिनल्याण्डदेखि। अब यसमा क्लियरली राखिदिएको छ, कन्ट्री वाइज छ है, यहाँ कुन कन्ट्रीमा कति कति गरेर गरियो भन्ने कुरा यसले गरेको छ है। यसमा विभिन्न कन्ट्रीहरू छन्, तर हामी आफ्नो नेपाल कन्ट्रीलाई फोकस गरी हेर्दाखेरि त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ नेपालदेखि 19 जनालाई डिपोर्टेसन गरिएको भन्ने यो डाटाले सो गर्दैछ। मिन्स यो 6 महिनाको डाटा हो है, ओन्ली 6 मन्थको डाटा हो। यो चाहिँ मिग्रीले आफ्नो अफिसियली वेबसाइटमा राखेका छन् कि यति नेपाली स्टुडेन्टलाई फिनल्याण्डदेखि बाहिर पठाइयो भनेर, र यो 6 मन्थमा यस्तो घटना घटेको छ। र अहिले हामीलाई पनि थाहा भएको कुरा हो कि एकदमै यहाँको जुन एम्बेसीले, यहाँको मिग्रीले होइन, फिनल्याण्ड गभर्मेन्टले एकदमै रुलहरू चेन्ज गरिरहेछ क्या। एकदमै रुलहरू चेन्ज भएको अवस्थामा हामी के कस्ता गल्तीहरू छन्, कुन रिजनहरू छन् जसले गर्दा हामीलाई यस्तो टाइपको सिचुएसन फेस गर्नुपर्ने हुन्छ कुरा बारेमा हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। अब यसमा सबभन्दा पहिले कारण आउँछ भनेको हामीलाई थाहा भएकै कुरा हो कि अहिले हाम्रो फिनल्याण्डमा जबको सिचुएसन कस्तो छ है, एकदमै मारामार छ, जब पाउन एकदमै गाह्रो छ। र त्यसले गर्दा के हुन्छ भन्दाखेरि हामी आफ्नो कलेजको फीलाई प्रोपर टाइममा दिन सक्दैनौँ क्या, हामी पे गर्न सक्दैनौँ क्या। जसको रिजनले पनि जब इमिग्रेसनले युनिभर्सिटीलाई चाहे कलेजलाई सोध्ने गर्छ होइन कि यो स्टुडेन्टको के छ त स्टेटमेन्ट भन्दाखेरि कलेज फी पे गरेको छैन भन्ने कुराहरू आउँछ। त्यतिखेर पनि एउटा वान अफ द रिजन त्यो पनि जान पुग्छ त्यहाँ कि हामीलाई ल त्यो फाइनेन्सियल रिक्वायरमेन्ट पुरा गर्न सकेन भन्ने कुरा आउँछ क्या त्यहाँ। अर्को रिजन भनेको हाम्रो एटेन्डेन्स हो है। हामी यहाँ आएपछि एटेन्डेन्स मेन्टेन गर्न सक्दैनौँ। कुनै कुनै कलेजहरूले इन्टरनली एटेन्डेन्स पनि राखेका हुन्छन्, कुनै कुनै कोर्सहरूमा एटेन्डेन्स पनि हुन्छ। सबै कलेजको सबै युनिभर्सिटीका आफ्नै रुल्स हुन्छन्, त्यसमध्ये धेरै युनिभर्सिटीहरू छन् जसले कहिलेकाहीँ एटेन्डेन्सको पनि केयर गर्छ।
है। र त्यतिखेर यदि मिग्रीले युनिभर्सिटीलाई होइन यो स्टुडेन्टको कस्तो छ एटेन्डेन्स भनेर सोध्यो भने त्यतिखेर यदि युनिभर्सिटीले यो स्टुडेन्टको एटेन्डेन्स सन्तोषजनक छैन, चाहे यति छ कम छ भन्ने कुरा आयो भने त्यतिखेर पनि एउटा अर्को रिजन बन्न पुग्छ क्या त्यो। तेस्रो रिजनको कुरा गर्दाखेरि हामी हरेक युनिभर्सिटीको हरेक कलेजहरूमा हरेक कोर्समा एउटा क्रेडिट त्यहाँ फिक्स गरेको हुन्छन् कि यति क्रेडिट तपाईँले यो टाइमसम्म तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ र त्यो पनि हामी गर्न सकेनौँ भने त्यतिखेर पनि अर्को प्रब्लम आउँछ है। र चौथो रिजन हो भन्दाखेरि अहिले के छ भन्दाखेरि फिनल्यान्डको एजुकेसन सिस्टममा एउटा के छ, तपाईँले 1 इयर्स कम्प्लिट गर्नुभयो नि त्यसपछि तपाईँ ब्रेक लिन सक्नुहुन्छ क्या, रेस्ट लिन सक्नुहुन्छ। र त्यो खास तपाईँलाई रेस्ट दिने भनेको तपाईँलाई रियलमा त्यसले ल घर बस र रेस्ट गर भन्न खोज्या हो क्या। तर त्यतिखेर स्टुडेन्टहरूले काम खोज्छन् र काम खोजेर त्यसपछि वर्क गरेर हुन्छ र त्यतिकै यत्तिकै त्यसको ट्रान्जेक्सनहरू देखिरहेको हुन्छ है। त्यसपछि कलेज फी पे गर्दाखेरि त्यो सोर्स कहाँबाट आयो भन्ने कुरा हुन्छ र युनिभर्सिटीले तपाईँलाई रेस्ट गर्न दिएको छ र त्यो टाइममा तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँले जुन पर्पसको लागि रेस्ट लिनुभएको हो त्यो चाहिँ देखिँदैन त्यतिखेर। र यो कुराहरूलाई होइन सबैलाई समराइज गर्दाखेरि तपाईँ यदि क्रेडिट पुरा गर्नुभएको छैन, एटेन्डेन्स पनि कम छ, फाइनेन्सियल रिक्वायरमेन्ट पुरा गर्न सक्नुभएको छैन है, त्यसपछि तपाईँको एटेन्डेन्स कम छ, तपाईँ ब्रेक लिनुभएको छ तर काम गर्दै हुनुहुन्छ, यो कुराहरू। र जबकि यसमा मजबुरी पनि छन् हाम्रो स्टुडेन्टहरूको, किनभने हामीले जम्मै नेपालदेखि नै सबैको पोसिबल हुँदैन त्यो जम्मै कलेज फी पनि पे गर्न सक्ने र हाम्रो आफ्नो पर्सनल लिभिङ एक्सपेन्डिचर जुन छ त्यो पनि पुरा गर्न सक्ने है। र त्यतिखेर हामी काम गर्नै पर्छ हामीलाई र जब हामी पाउँदैनौँ त्यतिखेर के गर्छन् त स्टुडेन्टले? ब्रेक लिनु पर्यो नि होइन, केही न केही त गर्नु पर्यो नि। मिन्स जता जुनसुकै बाटो हेर्दा पनि गाह्रो त गाह्रो छ क्या, तर यो कुराहरूमा हामीले ध्यान दिनै पर्छ, नभए के थाहा भोलि तपाईँसँग पनि यो घटना घट्न सक्छ। सो यो कुराहरू छन् है। सो हल्का टाइम दिनु होला, यो वेबसाइटहरूलाई गएर भिजिट गर्नु होला, हल्का सिरियस हुनु होला र बेसिक यो चिजहरूमा एटलिस्ट क्रेडिटवाला सिस्टम जुन छन् है यो चिजहरूमा ध्यान दिनु होला, एटेन्डेन्स चाहिँ पुरा गर्नु होला। सो अल द बेस्ट है, जुन सपना बोकेर आउनुभएको छ त्यो तपाईँको पुरा होस्, यही म चाहन्छु। र भिडियोलाई प्लिज लाइक, सेयर र सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। Thanks for watching.